भनिस्यो।
हेलो सेवा सम्पूर्णलाई। आज हामी राति 7:30 बजीतिर कता छौँ साथी?
कता छौँ?
हामी आज चाहिँ यता स्वयम्भूबाट भित्र छिरिसकेका छौँ। यहाँ हाम्रो लामा दाई दिदीहरूले बोलाउनु भएर उहाँहरूको निम्तो मान्न तिजको दर खान अनि नातिनीको बर्थडे, त्यसैले हामी रातितिर आएको। यति लामो जाममा पर्यो होइन।
फेरि राति राति पनि आइदो रहेछ हौ, घर फर्कने बेलामा पनि कहिले काहीँ त।
अन्त नि म चाहिँ यहाँ चाहिँ पहिलो पटक नै आउँदैछु। उहाँहरू बालुवाटारबाट आउनुभएको पनि धेरै महिना भयो है।
4-5 महिना।
मेरो गाइड चाहिँ ऊ हो है। अब पैसा चाहिँ को नि कति लिन्छ भोलि यहाँसम्म आउने बाटो सिकाउनको लागि।
हजुर हजुर।
पहिला पनि बोलाउनु भएको थियो दाइ दिदीले, अब यस्तै नै हो, उहाँहरू घर सर्ने बेला आउन पाइनँ, मेरो आफ्नै कार्यव्यस्तताले हामी आएका थिएनौँ। हाम्रो साथीहरू चाहिँ 2-3 पटक आउनुभयो क्यारे। अब हामी भित्र छिर्दैछौँ। धेरै टाढा नि है, 8 किलोमिटर, लगभग 8 किलोमिटर छ हाम्रो घरबाट।
टाढा नि, धेरै टाढा। आमा, बालुवाटार धेरै नजिक थियो, यहाँ त धेरै टाढा।
अब हामी भित्र छिर्छौँ, एकैचोटि माथिको मात्रै देखाउँछौँ। कहाँबाट कहाँबाट भित्र छिर्यो त्यो पनि मलाई एक्ज्याक्ट लोकेसन थाहा छैन है, कहाँबाट छिरियो। अब गाइडले भरे निस्किँदै जाँदा कहाँबाट निस्किने, अब गाइड साथमा भएपछि बिर्सैन होला। ल जाउँ भित्र। दिदी आउन साथै नाचियो त, म त स्वाँ नै हुने गरेर नाची भ्याएको। ल
बिहान फालेर नाच्यो, त्यही भएर स्वास भयो कि साथी।
ए यहाँबाट देख्ने, ओहो ल तपाईँहरूलाई चाहिँ बधाई छ है, यस्तो राम्रो ठाउँमा आउनुभएको रहेछ पहिलो पटक।
पहिलोचोटि आउनुभयो है? पहिलोचोटि।
म त त्यही त घर पूजामा आउन पनि नपा, राति पर्यो, दिउँसो भए त झन् गजब रमाइलो हुन्थ्यो होला है। अब भोलि पर्सि दिउँसो आउने हो होइन साथी? माथि छतमाथि नाचेर अब तल गइयो। भर्याङ चाहिँ अलिकति यस्तो रहेछ कि रमाइलो। यतातिर फुलहरू रहेछ। यहाँ दिदीको अकबरे फलिरा रहेछ, ग्रिन प्लान्टहरू रहेछ। ल भित्र छिरियो। आज धेरै वर्षपछि विनितासँग भेट भयो।
दरखाना आउनुभयो? हजुर,
आज विनिताको छोरीको बर्थडे पनि हो अनि तिजको दर खान पनि हो।
कस्तो लागिरहेको त हजुरलाई?
दाइ दिदीले बोलाउनु भएर विनिताले चाहिँ छोरीको बर्थडे भनेर बोलाउनु भन्नु पनि हुँदैन। धेरै वर्ष, कति 5-6 वर्ष भयो, अनि 6-7 वर्षपछि भेट भएको।
6-7 वर्ष भयो।
ऊ निकै स्लिम भएछ, झन् यङ भएछ, मभन्दा त बच्चै हो, मेरो त छोरीहरू जस्तै हो। र पनि हामी चाहिँ साथी साथी जस्तो बसेको नि त पहिला, त्यही भएर एकदम मिस गर्छु। आजभोलि अनलाइन पनि हुँदैन, कुराकानी हुँदैन होइन। अनि यस्तै नै छ। हामी यहाँ भेटघाट गर्ने टोली चाहिँ फेरि खाजातिर लागि छ। लामा दाइ के हुँदै हुनुहुन्छ यता। कति धेरै पछि बालुवाटार दाइ दिदीले छोड्नु भएपछि साँच्चै भेटघाट गर्ने थियो। अब विनिताको थोरै मात्रै रहेछ छुट्टी, अस्ति नै आयो भन्ने चाहिँ सुनेको, कुरा पनि भएको
तर बिजी भयो, साथीहरू भएर बाहिर गइहाल्यो।
उसले चाहिँ अब साथीहरू लिएर आएछन्, त्यही भएर छोरीलाई भेट्न आएको, घुमाउनु पर्यो छोरीलाई होइन, साथीहरू घुमाउनु पर्यो। रमाइलो भेटघाट हुँदै नै छ बिच बिचमा। अहिले नाचेर पनि भ्याइयो नि त होइन,
रमाइलो भयो नि त एकछिन, तपाईँ पसिनै आहा।
एकछिन भए पनि खल्ती पसिनै आयो नि यहाँ त। अब हामी खाजाबुजातिर लागियो। यहाँ टन्नै चेस।
चेस।
सानो मान्छेको बर्थडे होइन। अब तिमी त म जत्रै भएको छौ त, तिम्रो बर्थडे हो र भने होइन होला, सानो भुन्डुको पो बर्थडे भन्दै सुनेको थिएँ त। तिम्रो बर्थडे हो र आज? अझ अनि तिमी त ठुलो न ठुलो पो छौ, मम्मी जत्रो भइसक्यो।
भन्दा सानै छु।
ए मम्मीभन्दा सानै छ। हामी फोटो खिचौँ ल। हामी खाजा खाएर फेरि छतमाथि उक्लेको, एकछिन हावा खानु पर्यो भनेर, तल गर्मी पनि भयो। यहाँ बर्थडे बेबीले चाहिँ नाच सिकाउँदै नै छ, दुईजनाको धमाधम नाच भइरहेको छ। हामी दर्शक हाँसिरहेका छौँ।
आयनाको नाच कपी हुँदैछ। उनी आजको डान्स टिचर आयना लामा। हामी दर्शकहरू यहाँ हेर्दै हाँस्दैछौँ दुईजनाको मस्ती देखेर। विनिताको छोरी आज 9-10 किलो जति घट्छिन् होला पक्कै पनि। ल फेरि तल झरियो अब। ल घरबेटी आमाको घरमा धेरै पछि भेट भएर हामी भिडियो खिचिरहेको अवस्था, फोटो पनि खिचिरहेछौँ।
घरबेटी आमा देउसुरे फोटो पनि भिडियो पनि
उहाँको घर अघि नै मैले घुमिसकेँ सबै। कस्तो छ त?
रमाइलो,
रमाइलो छ?
बिन्दास।
धेरै रमाइलो,
धेरै पछि भेट भयो।
धेरै रमाइलो।
साथी के छ?
एकदम रमाइलो छ।
रातितिर हामी यतिको लागि आएन त।
हो नि, सधैँ यतिखेर घर फर्किन्छु, यसपालि मन लागिरहेछ।
अनि यतिखेर चाहिँ आइपुग्यो।
ल निम्तोको लागि धन्यवाद।
अब 3 बजीतिर फर्किने हो, 3 बजीतिर।
विशेष निम्तो मान्नलाई यतिखेर आइएको, नत्र घर गइसक्थ्यो।
3 बजी चाहिँ कहिलेको 3 बजी फेरि?
3 बजे चाहिँ फर्किने क्या आज, बिहान 3 बजे।
बिहान 3 बजी रे। ल भो त अब। अब हाम्रो खानाको समय हो यो। आजको भिडियोलाई पनि मैले यहीँ नै समाप्त गर्न चाहेँ। नानीको बर्थडे आज विनितासँग निकै लामो कुराकानी भयो है, धेरै वर्षमा भेट भएर रमाइलो। हामीलाई निम्तो दिएर हामी रमाइलो गर्न पायौँ, धन्यवाद विनितालाई। अब फेरि कति वर्षमा भेट हुन्छ थाहा छैन होइन, छुट्टी छोटो छ।
त्यो सरलाई दिन्छु है, श्याम सरलाई।
मायाको सम्झना दिलमा फोटो छ।
त्यो ठुलो बाबालाई चाहिँ भात यतै ल्याएर हाल्दैन प्लेटमै।
हेर्नु न, यहाँ गीत गाउन पनि दिनु भएन दिदीले। यस्तो गीत गाउँदै थियो, दिदीले गीत गाउनै दिनु भएन। ल आजको लागि गुड नाइट। अब हामी पनि खाना खाएर सरर लाग्ने हो 8-9 किलोमिटर। Good night.